भदौ महिनाको अन्त्यतिर आएको भीषण वर्षाले गर्दा यतिबेला मुस्ताङवासीलाई न निन्द्रा न भोकको अवस्था छ। चाडबाड सुरु भए लगत्तै आएको वर्षाले गर्दा स्थानीय मात्र नभई स्वदेशी तथा विदेशी पर्यटकले समेत सास्ती खेप्नु परेको छ। हिमाली भेगमा यति धेरै वर्षा भएको यो पहिलो र डरलाग्दो पनि भएको मुस्ताङवासीको अनुभव छ। मुस्ताङको थासाङ गाउँपालिका अन्तर्गतको वडा नम्बर ५ ताकलुङमा हरितालिका तीजकै दिन आएको भीषण वर्षाले गर्दा करिब २ वर्ष अगाडि निर्माण गरिएको साढे २ करोड बराबरको स्वास्थ्य चौकी र सामुदायिक भवनमा पनि क्षति पुगेको छ। सामुदायिक भवनमा केही मात्रामा क्षति पुगे पनि स्वास्थ्य चौकी भने पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। यसैगरी स्थानीयले लगाएको मकै, आलु, फापन जस्ता नगदे बाली पूर्ण रूपमा नष्ट मात्र नभई आउँदा दिनहरूमा बाली लगाउनै नमिल्ने गरी बाढीले पुरेको छ। करिब 150 रोपनीमा लगाइएको नगदे बाली, 5 रोपनी बराबरको जग्गामा निर्माण गरिएको कुन्जो स्वास्थ्य चौकी, करिब 30 रोपनी जमिन पूर्ण रूपमा क्षति भएको हो। यसैगरी साबिककै टिटी गाउँमा पनि भीषण वर्षाकै कारण गाउँमा ठूलो क्षति पुर्याएको छ भने अत्यन्तै मनोरम तथा पर्यटकीय गन्तव्य टिटी ताललाई पनि आंशिक रूपमा क्षति पुर्याएको छ। यसैगरी थासाङ गाउँपालिकाकै वार्ड नम्बर ३ स्थित कोखे ठाटीमा समेत बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ। लगातार रूपमा आएको वर्षाकै कारण थासाङवासी त्रासमा दिनरात बिताउन विवश बनेका छन्।